ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण छ पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 43। स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भासा निर्वितर्का। 43। पतञ्जलि योग सूत्र मानव चेतनाको सूक्ष्म अध्ययन र साधनाको गहिरो विज्ञान हो। साधना पाठमा यस सूत्रमा ऋषि पतञ्जलिले ध्यान र समाधिको सूक्ष्म अवस्थाहरूको वर्णन गर्दै मनको शुद्धीकरण प्रक्रियालाई स्पष्ट गर्नुभएको छ। यस सूत्रमा विशेष गरी स्मृति, मेमोरी, स्वरूप शून्यता, इगोलेस स्टेट र निर्वितर्क, डिभाइन ग्रोस रिजनिङको अवधारणा प्रकट हुन्छ। जब साधक निरन्तर अभ्यास र वैराग्यद्वारा स्मृतिमा भएका सबै पूर्व अनुभव, संस्कार र विकारहरू शुद्ध पार्न सक्षम हुन्छ, तब चेतनामा केवल वस्तुहरूको वास्तविकता मात्र प्रकट हुन्छ। यस अवस्थामा वस्तु देख्दा त्यससँग सम्बन्धित शब्द, कल्पना वा व्यक्तिगत अनुभवहरूको आवरण हट्छ। यसरी मनमा कुनै वितर्क, तर्क, विश्लेषण, शब्द, कल्पनाको आवरण नरही वस्तुको शुद्ध स्वरूप अर्थात् अर्थ मात्र उदित हुने अवस्था नै निर्वितर्क समाधि हुन्छ। यस सूत्रले अध्ययनले हामीलाई बुझाउँछ कि ध्यानको उच्च अवस्थामा सत्यलाई शब्द, विचार वा बौद्धिक तर्कको चस्माबाट होइन, प्रत्यक्ष अनुभवबाट देखिन्छ। यो अनुभूति नै साधकलाई आत्मज्ञानतर्फ डोर्याउने मुख्य चरण हो। शब्दार्थ। यस सूत्रमा पतञ्जलिले ध्यानको उन्नत अवस्था निर्वितर्क समाधिको विवेचना गर्नुभएको छ। जब स्मृति वा अतीतका सबै छाप र संस्कारहरू पूर्ण रूपमा शुद्ध हुन्छन्, अर्थात् स्मृति परिशुद्ध हो, तब मनमा कुनै पनि पूर्वधारणाले वस्तु देखाइरहेको हुँदैन। यस अवस्थामा वस्तु आफ्नो बाह्य नाम, रूप वा लक्षणहरूबाट शून्य जस्तो अथवा स्वरूप शून्य भई देखा पर्छ। त्यस्तो शुद्ध चेतनामा केवल वस्तुको तात्विक वास्तविकता वा सत्य स्वरूप मात्र, अर्थमात्र निर्भासा प्रकट हुन्छ। यस अवस्थालाई निर्वितर्का भनिन्छ, जहाँ तर्क, शब्द, विचार वा कल्पनाका अवरोधहरू हराएर वस्तु प्रत्यक्ष अनुभवमा प्रकट हुन्छ। यसरी साधकको मन शब्द, कल्पनाको आवरणबाट मुक्त भई वस्तुसँग सिधा सम्पर्कमा पुग्छ, जसले आत्मज्ञानतर्फ उन्नति गराउँछ। भावार्थ। यस सूत्रले साधनाको सूक्ष्मतम फलस्वरूप प्राप्त हुने ध्यानावस्थालाई देखाउँछ। जब साधकले आफ्नो स्मृति, विगतका अनुभवहरू, नाम, रूप, शब्द र धारणाहरू पूर्ण शुद्ध पार्छ, मनमा कुनै पूर्वाग्रह वा कल्पनाको आवरण बाँकी रहँदैन। त्यस्तो शुद्ध चित्त स्थितिमा ध्यान गर्दा केवल वस्तुको तात्विक सत्य स्वरूप मात्र प्रकाशित हुन्छ। यहाँ न तर्क रहन्छ, न विचार, न नाम, न रूप, केवल सत्यको प्रत्यक्ष अनुभूति हुन्छ। यस अवस्थालाई नै निर्वितर्का समापत्ति भनिन्छ, जहाँ विचारको अन्त्य भइसकेको हुन्छ र साधक सिधा सत्य अनुभूतिको उज्यालोमा प्रवेश गर्छ। उदाहरण, सुरुवाती अभ्यासमा जब साधक पृथ्वी तत्त्वमा ध्यान गर्छ, मनको तुरन्तै त्यससँग सम्बन्धित धारणा ल्याउँछ। यो पृथ्वी हो, यसमा गन्ध हुन्छ, यसमा स्थिरता छ, यसलाई यस्तो नामले चिन्छ भन्ने सोच। यो अवस्था अझै सवितर्क अथवा तर्कसहितको ध्यान हो। तर जब साधकको स्मृति पूर्ण शुद्ध हुन्छ, यी सबै नाम, रूप, विचार र तर्कहरू क्रमशः हराउँछ। तब चेतनाकामा केवल पृथ्वी तत्त्वको वास्तविकता, शुद्ध स्थिरता वा गन्धको मूल तत्त्व मात्र प्रकट हुन्छ। यो प्रत्यक्ष अनुभूतिमा कुनै नाम, भाषा वा विचारको आवश्यकता रहँदैन। यही अवस्था निर्वितर्क समापत्ति हो, जहाँ साधक वस्तुको शुद्ध सत्यसँग सिधा सम्पर्कमा पुग्छ। प्रेरणादायी सन्देश। जीवनमा सत्य देख्नका लागि हामीले विगतका धारणा, नाम, रूप र मान्यताका कृत्रिम आवरणहरू हटाउन आवश्यक छ। स्मृति शुद्ध भएपछि वास्तविकता स्वयं प्रकट हुन्छ। यो अभ्यास ध्यान वा समाधिमा मात्र होइन, हाम्रो दैनिक जीवनमै महत्त्वपूर्ण छ। जब हामी निस्वार्थ र शुद्ध मनले कुनै कुरा बुझ्न वा अनुभव गर्न खोज्छौँ, त्यही क्षणबाट निर्वितर्क अवस्थाको अभ्यास सुरु हुन्छ, जहाँ जीवनको तात्विक सत्य उजागर हुन्छ। व्यवहारिक प्रेरणा। दैनिक जीवनमा पनि स्मृति परिशुद्धिको अभ्यास आवश्यक छ। हामीले कुनै व्यक्तिलाई हेर्दा यदि विगतका अनुभव, तर्क, नाम वा पूर्वाग्रहका चस्माबाट हेर्छौँ भने उसको वास्तविक सत्य देख्दैनौँ। तर जब हामी ती पुराना छापहरू जस्तै आघात, झगडा, पूर्वाग्रह शुद्ध गर्छौँ, हाम्रो दृष्टि निर्मल हुन्छ। त्यति बेला हामी व्यक्तिलाई उसको वास्तविक स्वरूपमा पूर्व अनुभवको भार बिना देख्न सक्छौँ। उदाहरणको लागि तपाईँले अघिल्लो विवाद भएको व्यक्तिलाई तटस्थ र स्वच्छ भावले हेर्न सक्नुभयो भने तपाईँ उसको भित्र लुकेको मानवता, करुणा र सत्य देख्न सक्षम हुनुहुन्छ। यही अभ्यास नै निर्वितर्क अभ्यास अवस्थाको दैनिक जीवनमा प्रयोग हो। आध्यात्मिक विश्लेषण। यस सूत्रले साधकलाई समाधिको सूक्ष्म अवस्थासम्म पुर्याउने बाटो देखाउँछ। स्मृति परिशुद्धि पछि जब मनका सबै तरङ्ग शान्त हुन्छन्, तब ध्यान केवल अस्तित्वको शुद्ध साथसँग प्रत्यक्ष साक्षात्कारमा परिणत हुन्छ। यो अवस्था सामान्य बौद्धिक ज्ञान वा विचारभन्दा परको अनुभव हो, जहाँ अहङ्कार, शब्द, चिन्ह र ज्ञानका ध्वनिहरू समेत हराइसकेका हुन्छन्। केवल शुद्ध चेतना प्रकाश मात्र शेष रहन्छ। यही निर्वितर्क समापत्ति मुक्तिको अर्थात् कैवल्य यात्रामा अत्यन्त महत्त्वपूर्ण चरण हो, जसले साधकलाई आत्मस्वरूपको प्रत्यक्ष अनुभूतितर्फ उन्मुख गराउँछ। निष्कर्ष। सवितर्का समापत्तिबाट साधनाको यात्रा सुरु हुन्छ, जहाँ शब्द, अर्थ र तर्कसहित ध्यान हुन्छ। तर जब साधक निरन्तर अभ्यासले स्मृतिको शुद्धिकरण गर्छ र विचार कल्पना हराउँछ, तब चेतना निर्वितर्क समापत्तिमा प्रवेश गर्छ, जहाँ केवल वस्तुको शुद्ध स्वरूप मात्र अनुभूत हुन्छ। यसले देखाउँछ कि आध्यात्मिक साधनाको लक्ष्य बौद्धिक शब्द ज्ञानको सीमालाई पार गर्दै सत्यको प्रत्यक्ष अनुभूति प्राप्त गर्नु हो। नमस्कार।